हामी अहिले हेर्दैछौँ मनोहरा कोरिडोर अन्तर्गत बालकुमारीदेखि इमाडोल हुँदै उता टिकाथलीसम्मको यो कोरिडोर चाहिँ अहिले यसरी बन्दैछ। साइड साइडमा फुटपाथहरू बन्ने क्रम अघि बढिसकेको छ भने बाटोमा चाहिँ भर्खरै सबग्रेड लेयरहरू राखेर कम्प्रेसन गरिँदैछ। र यो मनोहरा कोरिडोर बालकुमारी पुलबाट अलिकति यता चाहिँ छिचोलिएको छैन र त्यहाँबाट माथि इमाडोल सेक्सनसम्म जहाँ चाहिँ हनुमन्ते खोला आएर मनोहरामा मिसिन्छ त्यहाँसम्म चाहिँ अहिले धमाधम काम भइरहेको छ। र यसै भिडियोमा हामी अहिले अगाडि दृश्यहरू देखाउनेछौँ गोप्रोको सहायताबाट। र अहिले भने यसरी काम अघि बढ्दैछ मनोहरा कोरिडोर अन्तर्गत यो सडक आयोजनामा। काठमाडौँ उपत्यकाभरि खोला नालाहरू छन् र कतिपय खोलाहरू अस्तित्वविहीन भएका छन् र सोही कुरालाई उजागर गर्न, खोला तट सीमा क्षेत्रहरू प्रवर्धन गर्न, खोला क्षेत्रहरूलाई खुला पैदल यात्री मैत्री बनाउन र सफासुग्घर राख्न, हरियालीकरण गर्न यस्ता कोरिडोर प्रोजेक्टहरू नेपाल सरकारले अघि बढाएको छ। काठमाडौँ उपत्यकामा धोबी खोला कोरिडोर, बागमती कोरिडोर, विष्णुमती कोरिडोर मात्रै होइन, अब मनोहरा कोरिडोरले पनि तीव्र गति पाएको छ। यहाँ च्यासल ललितपुर साइडबाट बालकुमारी, बालकुमारीबाट इमाडोल र इमाडोलबाट भक्तपुरसम्मको मनोहरा खोलाको कोरिडोरलाई चाहिँ बाटो बनाउन थालिएको छ। उता काठमाडौँ साइडतर्फ भने बाटो बनिसकेको अवस्था छ, तर ललितपुर साइडमा भने बल्ल अब बन्न लागेको छ। र मनोहरा र हनुमन्ते मिलन स्थल दोभानमा देखि उता भक्तपुरतर्फ भने हनुमन्ते कोरिडोरले चाहिँ फलोअप गर्नेछ र त्यहाँको काम पनि हामीले पछिल्लो संस्करणको भिडियोमा हामीले प्रस्तुत गरिसकेका छौँ। टिकाथलीतर्फको हनुमन्ते कोरिडोरको भिडियो पनि प्रस्तुत गरेका छौँ र आगामी दिनहरूमा त्यस खण्डमा के कस्तो प्रगति हुन्छ त्यो पनि हामी देखाउने नै छौँ। र यस्तो छ अहिले यहाँको स्थिति र दिन प्रतिदिन यो बर्खा सिद्धिएपछि मनोहरा कोरिडोरमा चाहिँ कामले तीव्रता पाएको छ र यो धेरै राम्रो कुरा हो। र काठमाडौँ उपत्यकाको बढ्दो सवारी साधन जनघनत्वलाई मध्यनजर राख्दै यस्ता कोरिडोर सडकहरू चाहिँ भविष्यमा एकदमै महत्त्वपूर्ण हुनेछन् र मुख्य सडकका ट्राफिकलाई पनि केही हदसम्म कमी गर्नेछन् भन्ने हाम्रो अपेक्षा छ। र यी कोरिडोरहरू बाहेक अन्य खोलाका कोरिडोरहरू पनि तीव्र गतिमा काम अघि बढाइयोस्, हाम्रो शुभकामना। र अहिले हामी बालकुमारी इमाडोल सेक्सनपछि अहिले दोस्रो सेक्सन इमाडोल टिकाथलीतर्फको यो दृश्य देखाइरहेका छौँ। र यहाँ पनि अहिले कम्प्रेसन हुँदैछ भने फुटपाथको काम अझै हुन बाँकी छ र अलि अगाडि जाउँ काम के हुँदैछ भनेर। र जहाँ मनोहरा खोला हनुमन्तेमा आई मिसिन्छ त्यहाँबाट चाहिँ मनोहरा कोरिडोर सुरु हुन्छ। त्यहाँभन्दा अगाडि चाहिँ भक्तपुरतिर चाहिँ हनुमन्ते कोरिडोर नै हो, जसको काम पनि अघि बढिरहेको छ।
कसरी भविष्यमा काम अघि बढ्दै जानेछ यस मनोहरा कोरिडोर खण्डमा र यसरी नै हामी पनि समय अनुकूल अपडेट दिइरहनेछौँ देश नेपाल च्यानलमा। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी अनुरोध गर्दछौँ।